सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्छौँ यस बाइबल अध्ययनमा। त प्रकाश पुस्तक 20 अध्याय 1 पद पढ्नेछौँ। अनि मैले एउटा स्वर्गदूतलाई स्वर्गबाट ओर्लिरहेका देखेँ, जसको हातमा अथाह कुण्डको चाबी र एउटा ठुलो साङ्लो थियो। यसरी परिस्थिति बदलिएको छ। 18 अध्यायसम्ममा ठुलो बेबिलोनको, महान बेबिलोनको न्याय गरिएको छ र 19 अध्यायमा आएर त्यस पशुको न्याय गरिएको छ र अब 20औं अध्यायमा आएर त्यस पशुलाई सामर्थ्य दिने अजिङ्गरको न्याय हुन्छ। र 20 अध्यायको 1 पदमा अथाह कुण्डको उल्लेख गरेको छ। अथाह कुण्ड, अङ्ग्रेजीमा बटमलेस पिट, त्यसको पेँद छैन कि धेरै धेरै गहिरो पीडादायी ठाउँ, कष्टप्रद ठाउँ। यो वास्तवमा परमेश्वरको कैद हो, कैदखाना हो, जहाँ उहाँले शैतान र त्यसका दूतहरूलाई वा दुष्टात्माहरूलाई, भूतात्माहरूलाई राख्नुहुन्छ। र त्यस कुण्डमा अचम्भित किसिमका सल्लाहहरू परमेश्वरले आफ्नो उद्देश्यको निम्ति थुनिराख्नु भएको थियो, जसलाई उहाँले आफ्नो उद्देश्यमा प्रयोग पनि गर्नुभयो। र त्यो अग्निकुण्ड हो वास्तवमा। र दुष्टात्माको फौज अन्तिम न्यायको निम्ति यस ठाउँमा कैद गरेर राखिएको छ। तपाईँ एकैछिनलाई दोस्रो पत्रुस 2:4 पद हेर्नुहोस्। दोस्रो पत्रुस 2:4 भनेको छ कि दुष्टात्माहरूको ठुलो सङ्ख्या कैदमा परेका छन्। तपाईँ हेर्नुहोस् यस खण्ड दोस्रो पत्रुस 2:4 पद तपाईँ हेर्नुहोस् र हामी यहाँ यस चाहिँ पद पढ्नेछौँ। किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्लाहरूमा सुम्पिनुभयो। यसरी ठुलो सङ्ख्यामा साङ्लाहरूमा बाँधिएका छन्। यद्यपि ठुलो सङ्ख्यामा दुष्टात्माहरू स्वतन्त्रता साथ हिँडिरहेछन्, त्यसले मानव जाति विरुद्ध काम गरिरहेका छन्, धोका दिने काम, ठग्ने काम। शैतानले कहिल्यै मानिसको भलो गर्दैन है। त्यसलाई हामी जति पुजौँ, जति त्यसलाई खुसी पारौँ, त्यो कहिले खुसी हुन्न। उनको आफ्नै हालत खराब छ त उसले अरूको के भलाइ गर्छ। यसर्थ यस कैदखाना अथवा अथाह कुण्ड दुष्टात्माको फौजको लागि न्यायको निम्ति थुनिराख्ने ठाउँ हो, जुन कुरा यहूदा 6 पनि उल्लेख भएको छ। र यो शब्द अथवा अथाह कुण्ड शब्द प्रकाश पुस्तकमा मात्र 7 पटक प्रयोग भएको हामी पाउँछौँ। र त्यस अथाह कुण्डको चाबी र ठुलो साङ्लो साथमा भएको एक स्वर्गदूत अत्यन्तै सामर्थ्य थिए, उनी देखा परे एउटा उद्देश्यको लागि। त प्रकाश 20 अध्यायको 2 पदमा तपाईँ देख्नुहुन्छ उद्देश्य के थियो त। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई, ए माफ गर्नुहोस्, 21 पढेको, अनि तिनले त्यस अजिङ्गरलाई, त्यस पुरानो साँपलाई पक्रे जो डियाबलोस र शैतान हो, अनि त्यसलाई 1000 वर्षको लागि बाँधे। आमेन। 1000 वर्षको लागि शैतान बाँधियो। तपाईँले एउटा अर्डर देख्नुहुन्छ है त कि 18 अध्यायमा महान बेबिलोनको पतन, 19 अध्यायमा त्यस पशुको पतन र 20 अध्यायमा ती सबलाई चलाउने मुख्य कर्ता जो हो अजिङ्गर, त्यसको पतन। र हामी पाउँछौँ कि यस प्रकारले त्यसलाई बाँधियो। हेर्नुहोस्, त्यस दूतले त्यस अजिङ्गरलाई समाते। अजिङ्गर एउटा साङ्केतिक नाम हो है। र शैतान मात्र होइन, सम्पूर्ण दुष्टात्माहरूलाई त्यस दिन बाँधिनेछ, जसले गर्दा 1000 वर्षे राज्य विद्रोहविहीन र समस्याविहीन रहनेछ। आज संसारमा खालि विद्रोह छ हर क्षेत्रमा, होइन, हर क्षेत्रमा विद्रोही विद्रोह छ, टाउको दुखाइ नै टाउको दुखाइ छ, किनभने शैतान त्यहाँ छ र उसले खालि उबाड्छ, बिगार्छ, भत्काउँछ, फुटाउँछ, यहाँ त्यहाँ सब बदमासी काम गरिरहन्छ। त 1000 वर्षको लागि शैतान र त्यसको दूतहरू जो थिए, जो बन्धनमा चाहिँ नै बाँकी थिए जानलाई, ती सबलाई चाहिँ के गर्यो, त्यहाँ हालिनेछ।
त्यसले पुरानो साँप भनेको छ। यसै शैतानद्वारा अदनको बगैँचामा साँपलाई प्रयोग गरिएको हो, जसद्वारा उनले हवालाई धोका दिएको हो। यसकारण त्यो पुरानो साँप अथवा ऊ बेलादेखि नै काम गर्दै आएको हुनाले त्यसलाई पुरानो साँप र साँपले शैतानको चित्रण दिँदछ, जो अत्यन्तै चलाख र घातक प्राणी हो। साँपलाई काहीँ कतै राम्रो मानिँदैन। तपाईँ सामान्य रूपमा विचार गर्नुहोस्, कुनै पनि मानिसले साँपलाई देखेमा या त उसले मारिदिन्छ या त त्यसबाट भाग्छ। साँप मान्छेको लागि नर्मल्ली सामान्य रूपमा फ्रेन्डली पशु होइन अथवा जीव होइन। तैपनि मानिसले अनौठो काम गर्छन्, तिनै साँपलाई पुज्छन्, यहाँ त्यहाँ गर्छन्, त्यो अनौठो कुरा हो। तर परमेश्वरको वचन बाइबलमा साँपलाई शैतानको चिन्ह स्वरूप उल्लेख गरेको छ। र यसले प्राणीहरूलाई मार्ने मात्र होइन कि निलिदिन्छ। यो अजिङ्गरको त्यो किसिमको प्रवृत्ति हुन्छ। ठुल्ठुलो भैँसी समेत निल्न सक्छ, है त, राँगा समेत निल्न सक्छ, त्यस्तो क्षमता त्यसमा हुन्छ। मान्छेलाई पाए त्यसले निल्छ, है। जुत्ता सुत्ता कपाल सपाल कपडा सपडा सबै एकै सबै निलिदिन्छ। केही काहीँ कतै उसले चिन्ह छोड्दैन, निशाना छोड्दैन, पूर्ण रूपमा उसको अस्तित्व समाप्त गरिदिन्छ। यसकारण शैतान मानिसलाई मार्ने मात्र होइन कि उसले मानिसको अस्तित्व नै समाप्त गरिदिन्छ। त्यसैले शैतान पुरानो साँप हो, त्यो निल्ने अजिङ्गर हो। र 1000 वर्ष भनेको छ, 1000 वर्ष पृथ्वीमा ख्रीष्टको राज्यकालको समय हो र 1000 वर्षको लागि त्यो बाँधिनेछ। ख्रीष्टको राज्यकालमा तब विद्रोह हुन्न र 1000 वर्ष राज्यमा कुनै किसिमको लडाइँ हुन्न। र 1000 वर्षको जुन विषय हो यो अध्यायमा धेरै पटक प्रयोग भएको छ, पटक पटक प्रयोग भएको छ, कम्ती पनि 6 पटक प्रयोग भएको छ। किन यो महत्त्वपूर्ण चाहिँ शब्दावली हो कि परमेश्वरको राज्य वा ख्रीष्टको राज्य 1000 वर्षको लागि संसारमा हुँदैछ। परमेश्वर किटानी साथ त्यो समयावधि तोक्नु भएको छ र 1000 वर्ष राज्य त्यो 1000 वर्ष राज्य नै हो, त्यो आउनु बाँकी छ। कतिले व्याख्या गर्छन् 1000 वर्ष राज्य अहिले जारी छ, अब सङ्कट आउने हो, सकिने हो, है। त्यसलाई पोस्ट मिलेनियम डक्ट्रिन भन्छ। 1000 वर्ष राज्य पछाडि ख्रीष्ट आउने सिद्धान्तलाई पोस्ट मिलेनियलिजम अथवा पोस्ट मिलेनियल डक्ट्रिन भनिन्छ। तर पवित्र शास्त्र बाइबलले 1000 वर्ष राज्यको विशेष उल्लेख गरेको छ, विवरण दिएको छ कि 1000 वर्ष राज्यमा पुरा शान्ति हुन्छ, कि एउटा सिंहको साथमा भेडाको पाठो खेल्छ, साँपे साँपको दुलामा एउटा बच्चाले औँला राख्छ अथवा साँपे साँपसँग खेल्छ, कि काहीँ कतै हानि गर्दैन एकले अर्कोलाई। र 1000 वर्ष राज्यमा सबै मानिसले आफ्नो सैन्य हात हतियार कृषि सामग्रीमा परिणत गर्छ, तरबार फालीमा परिणत गर्छ। यसरी त्यो समय त आएको छैन। त कसैले चाहिँ यस प्रकारले सिकाउँछन् 1000 वर्ष राज्य अहिले जारी छ, अब ख्रीष्टको आगमन मात्रै हुन बाँकी छ भन्नु गलत देखिन्छ। किनभने बाइबलले पनि स्पष्ट पारेको छ कि यी सबै महासङ्कटको एकपछि गर्दै जुन विवरण दिइएको छ, प्रकाशको 6 अध्यायदेखि मूलभूत रूपमा 18 अध्यायसम्म, हैन, त्यस पछाडि मात्रै ख्रीष्टको विवाह अनि विवाह भोज अनि मात्रै 1000 वर्ष राज्यको विवरण छ। यसर्थ हामीले क्रोनोलोजिकल्ली यहाँ पाउँछौँ अथवा समयक्रम चाहिँ नै ठिकसँग उल्लेख भएको हामी पाउँछौँ। यसैले हामी पवित्र शास्त्र बाइबलमा पोस्ट मिलेनियलिजम होइन कि प्री मिलेनियलिजम पाउँछौँ। अर्थात् 1000 वर्ष राज्य चाहिँ नै ख्रीष्टको चाहिँ नै 1000 वर्ष राज्य ख्रीष्टको आगमनपछि मात्रै सुरु हुन्छ। अर्थात् मिलेनियलिजम 1000 वर्ष राज्यभन्दा अगाडि उहाँको आगमन हुने हुँदा प्री मिलेनियलिजम। यसर्थ पवित्र शास्त्र बाइबलको स्पष्ट डक्ट्रिन यो हो कि ख्रीष्ट येशू आउनु भएपछि बल्ल 1000 वर्ष राज्य सुरु हुन्छ, यसलाई प्री मिलेनियलिजम भनिन्छ। र 1000 वर्ष राज्यको समयावधि, मण्डलीको समयावधि जो ख्रीष्टको आगमनमा अन्त हुन्छ, ख्रीष्टको आगमन आकाशमा भइसकेपछि 7 वर्ष महासङ्कट हुने अनि ख्रीष्ट महिमामा आउनुहुने, त्यसपछि 1000 वर्षको लागि राज्य सुरु हुने, यो किसिमको क्रोनोलोजिकल अर्डर छ।
यो किसिमको स्पष्ट समयक्रम छ, यसमा चाहिँ नि कुनै विवाद देखिँदैन। किनकि पवित्र शास्त्र बाइबल बुझ्नको लागि हो, हैन? बडो अप्ठ्यारो, बुझ्नै गाह्रो त्यो रूपमा होइन। यसलाई हामीले सरल व्याख्या गर्नुपर्छ, यो सरल रूपमा बुझिन्छ, हैन? यदि कसैले चाहिँ नि परमेश्वरले सृष्टि गर्नुभयो 6 दिनमा, त त्यो 6 दिनलाई 6 लाख वर्ष भन्ने व्याख्या गर्छन्, त्यो त समस्या हो। जब व्याख्यामै समस्या हुन्छ त बाइबल कसरी बुझ्ने? कसैले भन्ला 6000 वर्ष, कसैले भन्ला 6 लाख, कसैले भन्ला 6 करोड। त हामी बाइबललाई उल्टै कन्फ्युजिङ बनाउँछौँ, त्यो हामीले गर्नु हुँदैन। यसर्थ यदि अक्षरशः नबुझ्ने हो भने बाइबलका वचनहरूको अर्थ कसरी जानेछ त? तसर्थ बाइबल सधैँ अक्षरशः पुरा हुँदै आएको छ र अक्षरशः बुझ्नुपर्छ, लिटरल्ली बुझ्नुपर्छ। कुनै कुनै केसमा बाहेक, कुनै कुनै केसमा साङ्केतिक छ, जस्तै अजिङ्गर भन्ने एउटा साङ्केतिक शब्द हो र त्यो त बुझिन्छ, बाइबल स्वयंले व्याख्या गरेको छ, अर्थ खुलाएको छ। बिउ परमेश्वर वचन हो भने बिउ छर्ने उखानमा बिउलाई परमेश्वर सुसमाचार भनेको छ, बाइबल स्वयंले व्याख्या गरेको छ। त्यसबाहेक बाइबल अक्षरशः बुझ्नुपर्छ। जस्तै जलप्रलय कुरा त परमेश्वरले जलप्रलय हुन्छ भन्नुभयो, हुनु नै पर्थ्यो, भयो पनि। साँच्चै जलप्रलय भएकै हो, पृथ्वीलाई पानीले ढाकेकै हो। इस्राएल राष्ट्रको उदय र त्यसको इतिहास, ख्रिस्टको जन्म, जीवन, बलिदान, बलिउठाइ, पेन्तेकोसको घटना, यी सबै कुराहरू भविष्यवाणी जे लेखिएका थिए ती सबै अक्षरशः पुरा भए। परमेश्वर धन्यवाद होस्। यसमा शैतान ख्रिस्टको 1000 वर्ष राज्यकालभरि नै बाँधिनेछ भनेको छ, त्यो त्यही हो। 1000 वर्ष राज्यमा शैतानले चलफिल गर्न पाउँदैन, त्यसकारण पृथ्वीमा शान्ति हुन्छ। यदि आज शैतान बाँधिएको भए आज विश्वको स्थिति यो हुने थिएन। हरेक सरकारमा त्यहाँ विद्रोह हुन्छ, हरेक चाहिँ इन्स्टिट्युसनमा चाहिँ विद्रोह हुन्छ, समस्या हुन्छ, चाहे मण्डली, चाहे समाज, होइन, चाहे कुनै पनि सङ्घ संस्था, त्यहाँ समस्या छ जहिले पनि। किन शैतानले जहिले पनि उभार्छ, हेर्नुहोस्, त्यसले बिगार्छ। र 3 पदमा लेखिया छ, 20 अध्याय 3 पद, अनि त्यसलाई अथाह कुण्डमा फ्याँकिदिए र त्यसलाई थुनिदिए, अनि 1000 वर्ष पुरा नहुन्जेल त्यसले अब उसो जाति जातिलाई धोका नदियोस् भनेर तिनले त्यसमाथि छाप लगाइदिए। अनि यी कुराहरू पछि त्यो थोरै समयको लागि छोडिनुपर्छ। छाप लगाइयो, सकियो। अब परमेश्वरको छापलाई तोड्न सक्ने को हुन्छ अब? यसर्थ शैतान परमेश्वरको पूर्ण नियन्त्रणमा छ, आज पनि नियन्त्रणमा छ। त परमेश्वरले कति कुरालाई हुन दिनुहुन्छ, पर्खनुहुन्छ, भएको त्यो मात्रै हो, नभए उहाँको नियन्त्रणमा छ है। जब येशू ख्रीष्ट संसार हुनुहुन्थ्यो, उहाँ गालील समुद्र पारी जानुभयो अनि भूतात्मा लागेका मानिस चिच्याउँदै उहाँ कहाँ आएर भने, हे प्रभु येशू ख्रीष्ट परमेश्वर पुत्र, तपाईँ किन बेला नपुग्दै आउनुभयो? उसलाई थाहा थियो कि ख्रीष्टले एक दिन न्याय गर्नुहुन्छ र शैतान दुष्टात्माहरू अगाध खाँदमा फ्याँकिन्छ, अनन्त विनाशमा फ्याँकिन्छ, उसलाई थाहा छ। त परमेश्वरले त्यसलाई छोड्नुहुन्छ, अर्थात् एउटा समय अवधि छ, कतिपय अवस्थामा कति कुराहरूको लागि परमेश्वर पर्खनुहुन्छ। परमेश्वरले सार्वभौम अधिकार, हैन, सार्वभौम अधिकार भएको व्यक्ति हो, उहाँमै सबैको अधिकार छ। त 1000 वर्ष राज्य पछाडि थोरै समयको लागि त्यो छोडिनेछ भनेको छ। 1000 वर्ष राज्यमा पापको अन्त्य गरिएको हुँदैन, किन 1000 वर्ष राज्यमा पनि मानिसहरू हुन्छन्, शरीरमै हुन्छन् है। यशायाह 65:20 पदले भन्छ कि मानिस थोरैमा पनि 100 वर्ष बाँच्छ भने, युवा एउटा मान्छे मर्छ तर 100 वर्ष बाँच्छ भनेपछि 1000 वर्ष राज्यमा पनि जन्मने मर्ने भइरहन्छ। किन? ती विश्वासीहरू होइनन्। याद गर्नुहोस्, 1000 वर्ष राज्य सुरु हुनु अगाडि प्रभुले यहोशापातको बेसीमा जाति जातिहरूलाई भेला गर्नुहुने कुरा छ। यहोशापातको बेसी जुन चाहिँ यरूशलेम सहर र जैतुन डाँडा बिचको बेसी हो, र जाति जातिहरूलाई भेला गराइन्छ र एकाथरीलाई दायाँपट्टि राखिन्छ, एकाथरीलाई बायाँपट्टि राखिन्छ। अर्थात् ती सोझा मानिसहरूलाई, इमान्दार मानिसहरूलाई भेडाहरू भनिनेछ, तिनलाई दायाँपट्टि, चतुर हैन छट्टुहरूलाई बायाँपट्टि।
र प्रभुले 1000 वर्ष राज्यमा ती दायाँ हातमा अथवा दायाँतर्फ रहेकाहरूलाई बस्न दिनुहुनेछ। त कुन आधारमा उनीहरूलाई त्यो गर्नुहुन्छ? उनीहरूले पनि बुझ्न सकेनन्। प्रभुले भन्नुभयो, तिमीहरू किनभने म बिरामी हुँदा हेर्न आयो, भोको हुँदा तिमीहरूले खुवायो, नाङ्गो हुँदा तिमीहरूले कपडा दिलायो। त ती दायाँपट्टिकाले भने, प्रभु हामीले कहिले तपाईँलाई त्यो गऱ्यौँ? मेरा यी सानाहरूमध्ये तिमीहरूले जे गर्यौ त्यो मसँग नै गर्यौ। मूलभूत रूपमा इस्राएलसँग जे व्यवहार गरियो अनि विश्वासीहरू पनि तीप्रति गरिएको व्यवहारको आधारमा जाति जातिहरूलाई 1000 वर्ष राज्यमा बस्न दिइन्छ। त देब्रे हातपट्टिकालाई प्रभुले भन्नुभयो, तिमीहरू अनन्त दण्डमा जानेछौ, किनभने तिमीहरू म भोको हुँदा तिमीहरूले खुवाएनौ, बिरामी हुँदा भेट्न आएनौ आदि इत्यादि प्रभुले भन्नुभयो। त तिनले भने, कहिले तपाईँलाई हामीले भोका देख्यौँ र खुवाएनौँ? र यी सानोहरूमध्ये, यी मेरा सानोहरूमध्ये तिमीले जे गरेनौ त्यो मलाई नै गरेनौ। यसर्थ इस्राएलप्रति वा परमेश्वरमा विश्वास राख्नेहरूप्रति जुन विद्रोह गरी वा सतावट दिए, अनेक किसिमका चाहिँ दुष्ट्याइ गरे, त्यसका आधारमा तिनलाई चाहिँ अनन्त विनाशमा पठाइनेछ। मत्ती 25 मा यसरी जुन न्यायको कुरा गरेको छ, त्यो जाति जातिको न्याय हो, विश्वासीको न्याय होइन। यसर्थ 1000 वर्ष राज्यमा अविश्वासीहरू पनि हुन्छन्। मान्छे छैन भने कसरी शासन गर्ने त? किनभने विश्वासीहरूलाई शासकहरू बनाइनेछ, राजाहरू बनाइन्छ त्यस दिन, होइन? 10 तोडा कमायो 10 सहरमाथि शासन गर्न दिइन्छ, 5 तोडा कमायो 5 सहरमाथि शासन भनेपछि त्यहाँ मान्छे त चाहियो। तसर्थ 1000 वर्ष राज्यमा संसारकै मान्छेहरू हुन्छन्, तर इस्राएल वा परमेश्वर जनहरूप्रति सकारात्मक सोच राख्नेहरू, आशिष दिनेहरू रहन्छन्। जसले तिम्रा सन्तानलाई आशिष दिन्छन् ती आशिषित हुनेछन्, जसले श्राप दिन्छन् ती श्रापित हुनेछन्। अब्राहमलाई पनि भनिएको हो। यसर्थ परमेश्वरको जनहरू, इस्राएल राष्ट्र भयो, उहाँका जनहरू है, क्रिस्चियनहरू, उनीहरूप्रति हामीले सद्भाव राख्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, किनभने त्यसको लेखा लिइन्छ। कसैले प्रभुको चेलाको नाममा एक कप चिसो पानी मात्र दिन्छन् भने ऊ इनामको भागीदार हुन्छ भनेको छ। विश्वासीलाई माया प्रेम गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ, परिणाम त्यसको चाहिँ प्रतिफल राम्रो हुन्छ। र यस प्रकारले तिनीहरूलाई केही समयको लागि छोडिने कुरा छ, कि केही समयको लागि, किनभने त्यो चाहिँ नि तात्कालीन समयका विश्वासी मानिसहरू तिनको टेस्टको लागि पनि हो, तिनको परीक्षणको लागि पनि हो। तिनले कतिसम्म सिके त, कतिसम्म तिनले परमेश्वरप्रति आदरभाव राख्छन्, त्यसको टेस्टको लागि पनि केही समय शैतान छोडिन्छ। तर हामी देख्छौँ 1000 वर्ष पुरा भएपछि शैतान केही समयलाई छोडिँदा भने त्यसले मानिसहरूलाई पुनः भट्काउनेछन् र परमेश्वर विरुद्ध विद्रोहमा अघि बढाउनेछन्। तसर्थ मूर्ख मान्छे कहिले सिक्दैन। विद्रोही मान्छे अनेक दुःख पाउलान्, अनेक शासनमा भेट्ला, तर उसले कहिले सिक्दैन। यो चाहिँ देखिएको छ। शैतानको त्यो किसिमको अवस्था छ, त्यो चरित्र देखियो। र 20 अध्यायको 4 पदमा लेखिएको छ, अनि मैले सिंहासनहरू देखेँ अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ जसका शिर येशूको गवाही र परमेश्वरको वचन कारणले काटिएका थिए, जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्नो निधारमा वा आफ्नो हातमा त्यसका निशान लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रिस्टसँग 1000 वर्षमा राज्य गरे। आमेन। त्यसरी धेरै प्राणहरू त्यहाँ देखियो, जुन प्राणहरूको बारेमा 6 अध्याय 9 पदमा पनि उल्लेख भएको छ। धेरै प्रभुमा विश्वास गरी होइन शहीद भएका धेरैजनाको आत्मा प्रभु कहाँ पुगेका थिए। आज कोही प्रभुमा सुत्यो भने उसको आत्मा प्रभु कहाँ जान्छ? यो बाइबलले एकदम क्लियर कट डक्ट्रिन हो। त्यो उसको आत्मा प्रभु कहाँ जान्छ? तर ती व्यक्तिहरूले शरीर पाएका हुँदैनन्, तर अब ती जीवित भए भनेको छ, अथवा तिनीहरूका लासहरू बौरी उठे, जहाँ जहाँ गाडिएका थिए त्यहाँ त्यहाँबाट। होला कति विश्वासीहरूलाई सतावट दिने क्रममा तिनका अङ्गभङ्गहरू अङ्गहरूलाई क्षतविच्छेद बनाए अथवा कहीँ जलाइदिए होला, अनेक गरे होला।
त त्यसो गर्दैमा अर्थात् शरीरप्रति गरिएको आधार व्यवहारको आधारमा मुक्ति निर्भर छैन। त मुक्ति विश्वासद्वारा पाइने, विश्वास गरेको छ, आमेन। त अब उसको शरीरको जे जस्तो अवस्था छ बौरी उठाइ हुन्छ, समुद्रमा पुगेको होला खरानी भएर, त एक दिन बौरी उठाइ हुन्छ। त्यसरी ती बौरी उठे अनि तिनले ख्रिस्टसँग राज्य गरे। यसरी हामी देख्छौँ कि त्यतिखेर दुई खाले बौरी उठाइ हुन्छ, एउटा जीवनको पुनरुत्थान, अर्को चाहिँ विनाशको निम्ति पुनरुत्थान, जुन कुरा धेरै ठाउँ उल्लेख भएको छ, कि धेरै पटक उल्लेख भएको छ। पुनरुत्थान त सबैकै हुन्छ, विश्वासीको पनि हुन्छ, अविश्वासीको पनि हुन्छ। एक दिन बौरी उठाइ सबैकै हुन्छ। यो बाइबलको एकदमै क्लियर कट, एकदम महत्त्वपूर्ण डक्ट्रिन हो। तर कुरा के त भन्दाखेरि 1000 वर्ष राज्य अगाडि विश्वासीहरूको बौरी उठाइ हुन्छ र बाँकीको चाहिँ 1000 वर्षपछि मात्र बौरी उठाइ हुन्छ। पहिलो बौरी उठाइ प्रभु येशू ख्रिस्टसँगै, प्रभुको बौरी उठाइसँगै ठुलो सङ्ख्यामा बौरी उठाइ भएका थिए। त्यो पहिलो भीषण चाहिँ नै सङ्ख्यामा, भारी सङ्ख्यामा बौरी उठाइ कहिले हुन्छ? प्रभु बादलमा हुनुहुँदा हुन्छ। अब बाँकीको चाहिँ बौरी उठाइ कहिले हुन्छ? 1000 वर्ष राज्यभन्दा ठिक अगाडि जब प्रभुको आगमन हुन्छ। ल हेर्नुहोस्, यस प्रकारले जसरी रुखमा पहिलो फल हुन्छ, पहिलो फल फल्छ, त्यो सामान्यतया पवित्र शास्त्र बाइबल अनुसार प्रभुको लागि हो। अनि त्यसपछि मूल कटनी हुन्छ, त्यो बिचमा भारी मात्रामा त्यो रुखबाट फलहरू तयार हुन्छन्, पाक्छन्, त्यो चाहिँ नै किसानको लागि हो। र बाँकी चाहिँ जो सबै टिपटाप भइसकेपछि बाँकी चाहिँ नै कति चाहिँ नै फलहरू अझै पनि पाक्न थाल्छन् वा शिलाबाला रहन्छन्, त्यो चाहिँ पाहुनाको लागि हो, गरिबको लागि हो भनेको छ। ठिक त्यस्तै जस्तो हो प्रभु येशू ख्रिस्ट बचाइएकाहरूको बौरी उठाइ तीन चरणमा भएको पाइन्छ। एउटा प्रभु येशू ख्रिस्टको बौरी उठाइसँगै ठुलो सङ्ख्यामा बौरी उठाइ भयो। अर्को उहाँको आकाशमा आउनुहुने विश्वासहरू उठाइ लैजाने समयमा भारी मात्रामा, अधिक मात्रामा बौरी उठाइ त्यहाँ त्यतिखेर हुनेछ। र अर्को चाहिँ नै 1000 वर्ष राज्यभन्दा ठिक अगाडि विश्वासीहरूको बौरी उठाइको कुरा। अविश्वासीहरूको बौरी उठाइ एकैचोटि 1000 वर्ष राज्य पछाडि हुन्छ, ताकि जुन चाहिँ नै राम्रो बौरी उठाइ होइन, त्यो चाहिँ विनाशको लागि हो। यो कुरा हामीले प्रष्ट गरी यहाँनिर पाउँछौँ है त। र यस प्रकारले बौरी उठाइ विश्वासीहरूको तीन चरण भएको पाइयो। 4 पदमा त्यही कुरा भनेको हो कि अनि तिनीहरू जीवित भए, ख्रिस्टसँग 1000 वर्ष राज्य गरे। अब 5 पद, तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। अर्थात् विश्वास नगर्नेहरूको बौरी उठाइ चाहिँ धेरै लास्टमा हुन्छ, एकैछिनको लागि न्यायमा उभिनलाई मात्र हुन्छ। ती दङ्ग पर्छन्, हो मेरो बौरी उठाइ भयो, मेरो पनि आशा रह्यो भन्ने तिनलाई हुन्छ, तर त्यो चाहिँ नै फाइदाको लागि हुन्न। दानियलले भने जस्तै कतिको बौरी उठाइ चाहिँ नै जीवनको लागि, कतिको बौरी उठाइ चाहिँ नै विनाशको लागि हुन्छ। यसरी दुई तरिकाले बौरी उठाइ हुन्छ। तपाईँले दानियल 12:2 पदमा त्यो पाउनुहुन्छ कि दुईवटा मूलभूत रूपमा इन जेनरल भन्नुपर्दा दुई खाले बौरी उठाइ हुन्छ। अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजन छन्। यो बाइबलको एकदमै स्पष्ट डक्ट्रिन हो कि मानिसको एक दिन बौरी उठाइ हुन्छ। तर विश्वासीको बौरी उठाइको उद्देश्य एउटा हुन्छ, विश्वास नगर्नेको बौरी उठाइको उद्देश्य अर्को हुन्छ। कि तपाईँले विश्वास गर्नुभएको छ, आमेन, तपाईँको बौरी उठाइ हुन्छ प्रभुसँग रहनलाई, प्रभुसँग शासन गर्नलाई। विश्वास गर्नु भएको छैन, दुःखद कुरा हो। विनाशको लागि बौरी उठाइ हुन्छ। यसरी बाँकी मरेकाहरू भनेको सबै युगका मानिसहरू जसले मुक्ति पाएका छैनन्, ती सिंहासनको न्यायको लागि, सेतो ठुलो सिंहासनको न्यायको लागि ती चाहिँ नै के हुन्छन् त? बौरी उठ्छन्। जुन कुरा 20 अध्यायको 12-13 पदहरूमा उल्लेख भएको छ। 20 अध्यायको 12-13 पदहरूमा तिनको बौरी उठाएको कुरा उल्लेख गरेको छ। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वर सामु उभिरहेको देखेँ अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका काम अनुसार गरियो। 13 पद। अनि समुद्रले त्यसभित्र भएका मरेकालाई दिइहाल्यो, र मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकालाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। कोही जमिनमा होला, माटो बनेर बसेको होला, कोही चाहिँ समुद्रमा पुग्यो होला बगाउँदै अनेक प्रकारले। त समुद्रले आफ्नोमा भएको ती लासहरू दिए अथवा तीबाट बौरी उठाइ भयो। र तिनको आत्मा कहाँ थिए त? नरकमा गए, नरकमा थिए। तिनले पनि ती आत्माहरू दिए, अर्थात् तिनको पनि बौरी उठाइ हुन्छ। बाइबलको एकदमै स्पष्ट शिक्षा। र 6 पदमा यसर्थ लेखिएको छ, 20 अध्याय 6 पदमा, यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो, यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन र तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारीहरू हुनेछन् र उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्। दोस्रो मृत्यु है, जसको बौरी उठाइ भएको छ अथवा 1000 वर्ष राज्य अगाडि बौरी उठाइ भएको छ, तिनीहरूलाई दोस्रो मृत्युको कुनै अधिकार, तिनीहरूमा दोस्रो मृत्युको कुनै अधिकार हुन्न। दोस्रो मृत्युले छुँदैन। के हो त दोस्रो मृत्यु? त यसबारे प्रकाश 21:8 भनेको छ, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। यसर्थ बाइबलले दोस्रो मृत्युको कुरा गरेको छ। त मान्छे भन्छन् मरेपछि लम्पसा सकियो, आनन्द भयो। कहाँ आनन्द हुनु? मानिसको निम्ति एकचोटि मर्नु, त्यसपछि न्याय नियुक्त भएको छ, न्यायमा उभिनुपर्छ। न्यायको उसलाई चुनौती उसले सामना गर्नुपर्ने हुन्छ, न्यायमा ऊ पर्नुपर्छ। र अब ऊ कहाँ पुग्छन् त? दोस्रो मृत्युमा। यसर्थ जुन मान्छे एकचोटि मात्र जन्मेको हुन्छ ऊ दुईचोटि मर्नुपर्छ। एकचोटि शरीरमा मर्यो, अर्कोचोटि आत्मामा मर्यो, शरीरसहित मर्यो। अय्या अत्त मरे मरे, यसकारण यसलाई चाहिँ दोस्रो मृत्यु भनेको। र जसले चाहिँ नि दुईपटक जन्मन पाए त ती चाहिँ एकचोटि मात्रै मर्छन्। के हो त दुईचोटि जन्मने? एकचोटि आमाबाट जन्मियो, एकचोटि दोस्रोचोटि आत्माबाट जन्मियो। अर्थात् येशू ख्रीष्टमा विश्वास गरेर पवित्र आत्माद्वारा हामी नयाँ जन्म पाउँछौँ। त्यसो भएपछि हामी दोस्रो मृत्युमा जानु परेन। शरीरमा त हामी मर्न सक्छौँ, शरीरमा पनि नमर्ने हुनसक्छ कैयौँ ठुलो सङ्ख्यामा प्रभुको जनहरू। आज रात यदि प्रभु आउनुभयो भने हामी मर्ने छैनौँ, हामी जीवितै बदली भई प्रभुसँगै जानेछौँ। त्यसरी मृत्यु चाख्न नपर्ने हुनसक्छ हामीलाई, त चाख्ने स्थिति पनि होला। जे होस्, दुईचोटि जन्मेकाहरू एकचोटि मर्दा पुग्छ। तर जसले दोस्रोचोटि जन्मन पाएको छैन, नयाँ जन्म पाएको छैन, मुक्ति पाएको छैन, ती चाहिँ नै दोस्रो मृत्युमा पर्छन्। यो डरलाग्दो कुरा हो। र 7 पदमा उल्लेख गरेको छ, अनि 1000 वर्ष बितेपछि शैतान त्यसका कैदबाट छोडिनेछ। किन छोड्नुभयो होला प्रभुले भन्ने हामीलाई लाग्छ। त्यो टेस्टिङको लागि, किन 1000 वर्ष राज्यमा ठुलो सङ्ख्या मानिसहरू छन्, टेस्टको लागि हो कि पापीहरूको प्रकटीकरण र न्यायको लागि शैतान केही समयको लागि छोडिनेछ। पापीहरू को को हुन् त, दुष्ट को हुन्, त्यसको प्रकटीकरणको लागि। त्यसपछि शैतान न्यायमा पर्नेछ र अनन्त विनाशमा जानेछ। तर हेर्नुहोस्, यति धेरै कष्ट पाइरहेका छन् शैतानले, तैपनि उसको कहिल्यै पनि परमेश्वर विरुद्धको उसको पूर्वाग्रह, उसको जुन गलत नियत हो, त्यो कहिले पनि अन्त भएन। र 8 पद लेखेको छ, अनि पृथ्वीका चारै कुनामा भएको जातिहरूलाई गोग र मागोगलाई लडाइँका लागि भेला गर्नलाई त्यो धोका दिन निस्केर जानेछ। तिनीहरूको सङ्ख्या समुद्रको बालुवा सरह हुन्छ। र हेर्नुहोस्, शैतान गोग र मागोगलाई भेला गर्छन्। र मागोग शब्द चाहिँ नै उत्पत्ति 10:2 उल्लेख भएको छ। यिनी चाहिँ नै एपेतको सन्तान रूपमा देखिएको छ। र 1000 वर्ष राज्य पछाडि शैतानले तात्कालीन समयका उद्धाररहित मानिसहरूलाई विद्रोहको निम्ति भड्काउनेछन्। ती मानिसहरूलाई गोग र मागोग भनिएको छ। गोग प्रमुख शासक हो, अनि मागोग सेनाको रूपमा देखिन्छ, राष्ट्रको रूपमा देखिन्छ। त्यसलाई परमेश्वरको विरुद्धमा अघि बढाइनेछ र तिनीहरूको सङ्ख्या असङ्ख्य हुनेछ, बाल्लो सरह हुनेछ, समुद्रको बाल्लो सरह। शैतान परमेश्वर शत्रु हो र सधैँ परमेश्वरको विरुद्धमा विद्रोह चाहन्छ। मौका पायो कि विद्रोह गरिहाल्ने। कति रिस उठ्यो होला त उसलाई, कति रिस उठ्दो उसलाई। त्यसकारणले 12 अध्यायमा उल्लेख गरेको छ प्रकाश 12 कि शैतान आकाशिक स्थानहरूमा लडाइँमा हारेपछि पृथ्वीमा फ्याँकियो र आफ्नो त्यो स्थिति देखेर ऊ पवित्र जनको विरुद्धमा ऊ चाहिँ नि क्रोधित भए भनेको छ, होइन? ऊ चाहिँ नि पवित्र जनको विरुद्ध के भयो त? क्रोधित भए। साउन्ड कतै भयो। यस कारणले गर्दाखेरि हामी देख्छौँ कि उनले यो प्रकारले उभार्नेछ र 9 पदमा उल्लेख छ, अनि तिनीहरू पृथ्वी ढाकी अघि बढे अनि पवित्र जनहरूको छाउनी र प्रिय सहरलाई घेरा हाले। अनि तिनीहरू पृथ्वी ढाकी अघि बढे अनि पवित्र जनहरूको छाउनी र प्रिय सहरलाई घेरा हाले। अनि स्वर्गदेखि परमेश्वरबाट आगो झऱ्यो र तिनीहरूलाई भस्म पार्यो, है त। यस कारणले गर्दाखेरि ती मानिसहरू यति धेरै थिए कि ती सबै शैतानद्वारा ठगिए। हेर्नु, शैतान झुट हो, झुटको पिता हो। उसले अनेक आश्वासन दिन्छ, मान्छेहरू दङ्ग पर्छ। हो त नि, शैतानको कुरो ठिक हो। परमेश्वर बेठिक, ख्रिस्ट बेठिक, खालि उहाँलाई पुज्न लाउँछन्। है, हामी सधैँ यरूशलेम जानुपर्ने रे, हामी चाहिँ सधैँ क्रिस्चियनहरूको अधीनमा बस्नुपर्ने, यहुदीहरूको अधीनमा हुनुपर्ने, यस्तो खालको कुराहरू त्यहाँ हुनसक्छ। त्यसो उभार्ने काम भएपछि के हुन्छ त? शैतानको कुरालाई मानिसहरू सुन्नेछन्, पृथ्वी ढाकी अघि बढ्नेछन् र पवित्र जनको छाउनी भनेको छ, विश्वासीहरूको छाउनी रहने। विश्वासी कहाँ छन् त्यतिखेर? उनीहरूको लागि सुन्दर ठाउँहरू तयार गरेको छ पृथ्वीमा पनि, उनीहरूको छाउनी भनेको छ। र प्रिय सहरलाई घेरा हाले। यरूशलेम, यरूशलेम आजको साइज हुन्न, यो भयङ्कर ठुलो रूपमा विस्तारित हुन्छ। सियोन एकदमै अग्लो पहाडको रूपमा अग्लिन्छ, त्यहाँबाट नदीहरू बग्छन्, बडो नयाँ किसिमको जियोग्राफी बन्छ भनेको छ। र त्यहाँ हजारौँ प्रभुका जनहरू, लाखौँ प्रभुका जनहरू अट्छन्। हेर्नुहोस्, त्यो सारा विश्वको राजधानी हुनेछ। यस कारणले है त्यसलाई घेरा हाल्नेछ तिनले। अनि स्वर्गदेखि परमेश्वरबाट आगो झऱ्यो र तिनीहरूलाई भस्म पार्यो। तिनलाई त्यसरी नै किन रहन दिन्थ्यो र तिनको दुष्टता चाहिँ प्रकट भयो। यसरी यरूशलेम 1000 वर्षको राज्य, 1000 वर्षे राज्यको राजधानी हुनेछ, जुन कुरा यर्मिया 3:17 उल्लेख गरेको छ। तर ती फौज स्वर्गबाटको आगोद्वारा नष्ट गरिए। 10 पद, अनि तिनीहरूलाई धोका दिने शैतान आगो र गन्धकको झिलभित्र फ्याँकियो, जहाँ त्यो पशु र त्यो झुटा भविष्यवक्ता पनि छन्। अनि दिन रात सदा सर्वदा तिनीहरू पीडाले तडपाइनेछन्। यसअघि नै तिनका प्रिय मित्रहरू त्यहाँ गइसकेका छन्। शैतानिक त्रिएश्वर भनौँ, त्रिएकता होइन है। त्यो पशु अर्थात् फल्स क्राइस्ट, त्यो निकै प्रभावशाली विशिष्ट खालको वा विशेष क्षमताका मान्छे हो, असाधारण मान्छे, सुपरम्यान जस्तो, र झुटा भविष्यवक्ता त्यो अघि नै आगो र गन्धको झिलमा छ। किनभने मत्ती 25:41 भनेको छ, शैतान र त्यसका दूतहरूको लागि तयार पारेको अनन्त आगो, त्यो अलरेडी तयारी छ। हेर्नुहोस्, शैतान र त्यसका दूतहरूको लागि त्यो ठाउँ तयार पारेको छ र जहाँनिर यी दुईलाई फ्याँकिएको थियो र त्यहाँ नै अब यिनीहरूको मालिकलाई पनि पठाइयो। र अब 11औँ पदमा आएर अब परिस्थिति, नयाँ परिस्थिति हामी देख्छौँ। अब सबैको न्याय सुरु हुन्छ। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। अब परमेश्वरको न्याय सुरु भयो। एकचोटि मरण, त्यसपछि न्याय नियुक्त गरिएको छ। मानिस हरेकले न्यायको सामना गर्नेछ। मरेपछि के थाहा, जेसुकै होस्, तर त्यतिखेर थाहा पाउनुहुन्छ जब त्यस परमेश्वरको महान न्यायासन अगाडि उभिनुपर्छ। र परमेश्वर न्यायको सिंहासन जो महिमित पवित्र शुद्ध छ र यो ठुलो सेतो सिंहासनमा पुत्र ख्रीष्ट येशू बस्नुहुन्छ है त, उहाँको न्याय हो है। तपाईँ प्रकाश 21:5 र 6 पद हेर्नुहोस्। प्रकाश 21:5 र 6। अनि सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वसनीय छन्। अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो, अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। प्रभु येशू ख्रीष्टकै भाषा छ। र त्यति मात्र होइन, तपाईँ अरू खण्डहरूबाट पनि थाहा गर्नुहोस्, जस्तै कि पुस्तक प्रेरितको 17 अध्याय 31 पद हेर्नुहोस्। पुस्तक प्रेरितको 17 अध्याय 31 पदमा, पुस्तक प्रेरितको 17 अध्याय 31 पदमा, किनकि उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा, हेर्नुहोस् ख्रीष्ट येशूद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। यसको एक दिन संसारको न्याय कसले गर्दै हुनुहुन्छ? ख्रीष्ट येशूले। हगि त कोद्वारा? आफूले नियुक्त गर्नुभएको मानिसद्वारा, ख्रीष्ट येशूद्वारा। त्यसकारणले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चातापको लागि आज्ञा गर्नुभएको छ, जुनको 30 पदमा उल्लेख गरेको छ। विगतमा जे भयो अब सुसमाचार सुन्नुभयो, पश्चाताप गर्नुहोस्, यो परमेश्वर इच्छा हो। प्रभु येशूमा विश्वास गर्नुहोस्। र त्यो कुरा यूहन्ना 5:22 देखि खण्डमा पनि त्यो कुरा उल्लेख भएको छ। न्याय चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। पुस्तक यूहन्नाको 5 अध्याय 22 देखि खण्डमा कसैको न्याय गर्नुहुन्न, तर जसरी सबै मानिसहरूले पितालाई आदर गर्दछन् उसरी नै तिनीहरूले पुत्रलाई पनि आदर गरून् भनेर सबै न्याय पुत्रलाई सुम्पिनु भएको छ। जसले पुत्रलाई आदर गर्दैन त्यसले पुत्रलाई पठाउनु हुने पितालाई पनि आदर गर्दैन, यसरी यहाँ भनेको छ। यसरी न्याय चाहिँ नै प्रभु येशू ख्रीष्टको हातमा छ है त। प्रभुले न्याय गर्नुहुन्छ येशू ख्रीष्टले। र त्यस ठुलो सेतो सिंहासनमा येशू ख्रीष्ट बस्नुभएको थियो र जाति जातिको न्याय गर्नुभएको थियो। यसकारण प्रियहरू, आज येशूलाई कसैले नकारात्मक कुरा गर्छ, गिल्ला गर्छ, है अनावश्यक कुरा गर्छ, विद्रोह गर्छ, उहाँको विरुद्धमा बोल्छ, त्यसको न्याय हुन्छ। मानिसले गरेका हरेक कुराको हिसाब किताब हुन्छ। मत्ती 12:36 भनेको छ, मानिसले बोल्ने हरेक व्यर्थ कुराको एक दिन हिसाब किताब हुन्छ, न्याय गरिन्छ। त्यसो भएको हुनाले हामी पाउँछौँ ठुलो सेतो सिंहासन खडा भयो र त्यस सिंहासन अगाडिबाट पृथ्वी र आकाश भागे भनेको छ। अब 1000 वर्ष राज्य जुन पृथ्वीमा भएको थियो, अब त्यो पृथ्वी समाप्त भयो, त्यसको अब उपादेयता सकियो, त्यसको अब युज छैन, त्यसको अब आवश्यकता रहेन, त्यसलाई अन्त गरियो। यसरी यस न्यायमा वर्तमान पृथ्वी र आकाशको अस्तित्व समाप्त भएर जानेछ है त। जुन कुरा दोस्रो पत्रुस 3 अध्याय 10-13 पनि भनेको छ कि वर्तमान आकाश चाहिँ आगोको लागि, वर्तमान पृथ्वी चाहिँ आगोको लागि साँचिएर राखिएको छ, नष्ट हुन्छ। त्यसैले जलप्रलयद्वारा ऊ बेलाको संसार नष्ट गरियो त अबको संसार चाहिँ आगोद्वारा धेरै जटिल। र 20 अध्याय 12 पद लेखेको छ, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वर सामु उभिरहेका देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक पनि खोलियो, पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मानिसहरूको न्याय तिनीहरूका कामअनुसार गरियो। हेर्नुहोस्, यसरी ती सबै मरेकाहरू जसले उद्धार पाएका थिएनन् ती सबै उहाँको सामु उभिरहेको देखियो। उद्धार पाएकाहरू त महिमित भइसकेका थिए भने बाँकी सबैको मृत्यु भइसकेका थियो र उनीहरूको बरिउठाइ भएको थिएन। अब 1000 वर्ष राज्य पछाडि तिनको बरिउठाइ भयो। अनि पुस्तकहरू खोलियो, हैन, उनीहरूका हरेक विचार, शब्द, कामहरू हरेक कुरा रेकर्डेड छ। परमेश्वरले हरेक कुरा सप्रमाण र पुष्टि गरेर मात्रै दण्डित गर्नुहुन्छ, ताकि नरकमा गएर पनि हामीलाई बेकारमा, हामीलाई चाहिँ राम्रो न्याय नगरिकन यहाँ फ्याँकियो भन्ने कुरो कसैले भन्नु पाउने छैन। तिनको मुख बन्द गरिनेछ है त।
त दानियल 7:9 र 10 ले पनि भन्छन् कि पुस्तकहरू खोलिए भनेको छ। न्यायको दिनमा पुस्तकहरू खोलिन्छन् है, सबै कुराहरू लेखिएका छन्, सबै कुराको डाटा तयार छ, मानिसका विचारहरू, वचनहरू, कामहरू, सबै कुराको है परमेश्वर सिद्ध र पवित्र स्तरसँग दाँजिनेछ र अयोग्य भेटिनेछ, त्यही बमोजिम दण्डित गरिनेछ। दण्डका पनि तहहरू हुन्छन् हेर्नुहोस्, जुन कुरा हामी विभिन्न खण्डहरूमा पाउँछौँ। हाय कोराजिन, हाय कपर्नहुम, हाय बेथसैदा, किनकि तमा गरिएका यी चिन्हहरू सिडोनमा गरिएको भए उनीहरूले पहिल्यै पश्चाताप गर्ने रे र उनीहरूको भन्दा तेरो दशा खराब हुन्छ भनेको छ। यसर्थ त्यो पीडाको पनि फरक फरक स्तर छ है। अत्यन्तै घृणित दुष्ट मानिसको पीडा भयानक हुन्छ, डरलाग्दो हुन्छ। र 13 पदमा उल्लेख गरेको छ, अनि समुद्रले त्यसभित्र भएका मरेकालाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकालाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। तिनको काम अनुसार। परमेश्वरको न्याय प्रणाली कति सुन्दर है। सबै कुरा पहिला पुष्टिकरण गरिन्छ अनि मात्रै दण्डित गरिन्छ हैन। मृत्यु र नरक हैन, मृत्यु र नरकको कुरा पनि उल्लेख गरेको छ। मृत्यु र नरक आगोको झिलभित्र फ्याँकियो हैन। 13 पदले भन्छ कि समुद्रले त्यसभित्र भएका मरेकाले दिइहाले, अथवा समुद्रबाट पनि बौरी उठाइ भयो। र मृत्यु र नरकले त्यसभित्र भएका मरेकाले दिइहाले, तिनमा भएका आत्माहरू दिइहाले, ती आत्माहरू आए र तिनीहरूको काम अनुसार न्याय गरियो भने 13औं पदमा एउटा इन्ट्रेस्टिङ कुरा के छ त, मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, यो दोस्रो मृत्यु हो भने नरक त एउटा अस्थायी रहेछ हेर्नुहोस्। यद्यपि यो पनि भयङ्कर पीडाको स्थान हो, अग्निमय स्थान हो। लुका 16 उल्लेख छ कसरी धनी मानिस आगोमा पुगे, अय्या था मरे मरे हैन। तर त्योभन्दा डरलाग्दो न्याय चाहिँ दोस्रो मृत्यु हो, जसलाई आगो र गन्धकको कुण्ड सागर भनेको छ। पानीलाई मात्र सागर भन्ने होइन, सिसालाई नै सागर भनेको छ। स्वर्गमा सिसाको सागर छ हैन, काँचाको सागर समुद्र भने आगोको पनि झिल छ, झिल भनेको समुद्र हो। आगोको झिलमा फ्याँकिए, समुद्रमा फ्याँकिए, यो दोस्रो मृत्यु हो। कति डरलाग्दो कुरा हो। यसरी मृत्यु र नरक दुई फरक फरक कुराहरू हुन् र अन्तिम शत्रु चाहिँ मृत्यु हो भनेको छ, जसको अन्त्य गरिन्छ। पहिलो कोरिन्थी 15 अनुसार 15:53-58 भनेको छ, अन्तिम शत्रु चाहिँ मृत्यु हो। अर्डरली छ हेर्नुहोस्। महान बेबिलोनको न्याय 18 अध्याय, पशुको न्याय 19 अध्याय, शैतानको न्याय 20 अध्याय र 20 अध्यायको अन्तमा मृत्युको पनि न्याय हैन। सबैभन्दा डरलाग्दो अन्तिम शत्रु चाहिँ मृत्यु र मृत्यु र नरकमा भएका मरेकाहरू बौरे अनि तिनको न्याय पनि गरियो। यस प्रकारले बाइबलमा स्पष्ट गरी उल्लेख गरेका छ र मृत्यु नरकलाई यसरी समाप्त गरियो अनन्त आगोमा र पवित्र जनहरू सदाको निम्ति मृत्यु र नरकबाट स्वतन्त्र पारिएका हुन्छन्। अब 15 पदमा जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो। सबैको नाम त्यहाँ हुन्छ, मुक्ति पाउनेहरूको। जसले मुक्ति पाएन तिनको नाम हुन्न, दोषी ठहरिसकेका छ। दौलत तैपनि यस्तो जीवन पुस्तकमा हेर्नु त त्यहाँ केही छ कि नाम छैन। जसको नाम जीवन पुस्तकमा लेखिएको पाइएन तिनीहरूलाई आगोको झिलमा फ्याँकियो, जो दोस्रो मृत्यु हो। यसकारण परमेश्वरले न्याय गर्नुहुन्छ, चुप गराएर न्याय गर्नुहुन्छ, एकदमै स्पष्ट गरिकन, पुष्टि गरिकन तिनलाई दण्डित गरेपछि ती दङ पर्छ। यस प्रकार परमेश्वरले न्याय गर्नुहुन्छ प्रियहरू। र यस डरलाग्दो र महत्त्वपूर्ण न्यायको कुरा हामीले यस प्रकारले पुस्तक प्रकाशको 20 अध्यायमा पाउँछौँ। प्रभुलाई धन्यवाद होस्, हामी त्यस डरलाग्दो न्यायमा पर्ने छैनौँ। हामी प्रभुमा बचाइएका हौँ, मुक्ति पाएका हौँ, किनकि हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ। उहाँ हाम्रा पापहरूलाई मर्नुभयो, बौरी उठ्नुभयो। यस कुरा हामी विश्वास गर्छौँ। हाम्रो जीवन परिवर्तन भएको छ, हामीमा पवित्र आत्मा हुनुहुन्छ, हामीले मुक्ति पाएका छौँ। जब प्रभु अचानक आउनुहुन्छ रातमा चोर जस्तै, समय हिसाबबाट हामीले प्रभुलाई लानुहुन्छ, हामी छुट्नै छैनौँ। त्यसो भए हामी उहाँको योग्य चालमा जिउँ। प्रभुको महिमाको लागि हामी विश्वज्ञ हौँ, विश्वज्ञ दास जस्तै प्रभुले जे जिम्मा दिनुभएको छ त्यसमा विश्वज्ञ भई अघि बढौँ र हामी प्रभुलाई महिमा दिउँ। ठुला ठुला कुरा नगरौँ, घमण्ड नगरौँ, विद्रोह नगरौँ, किन हामी न्यायमा पर्दैछौँ, प्रभु सामु उभिँदैछौँ। र हामी प्रभुका जनहरू जो बचाइएका छौँ त्यस प्रकारले जिउनु जरुरी छैन। हामी नम्र हुने हो, धन्यवाद दिने हो प्रभुलाई, किन हामी बचाइएका छौँ, मुक्ति पाएका छौँ। जब प्रभु आउनुहुन्छ हामी ग्रहण गरिनेछौँ, हामी छुट्ने छैनौँ। किन प्रभुको चाहना सबैलाई माथि लाने चाहना हो। एकदमै कडा साथ जाँचेर थोरैलाई लाने बाँकीलाई फ्याँक्ने त्यो उहाँको नीति होइन। हरेक जसले आफ्नो पापले प्रस्ताव गरे, उहाँमा विश्वास गरे, तिनलाई हार्दिक स्वागत छ। पशुको पछि लागे, बेबिलोनको पछि लागे, त्यो दण्डित हुन्छन्। विद्रोही भए, बारम्बार भन्दा पनि प्रस्ताव गर्दैन, ती अनन्त दण्डमा पर्नेछन्। हुन्छ, हामी प्रभुको वचनलाई यहाँ राख्नेछौँ र प्रभु।